प्रातःकालीन नमन दर्शकबिन, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन सदा जस्तै भाग्यदर्शन कार्यक्रम लिएर म ज्योतिषाचार्य माधव भुसाल तपाईहरू सामु उपस्थित भएको छु। विशेषतः भाग्यदर्शन कार्यक्रममा ज्योतिष विषयसँग सम्बन्धित विविध विषयका बारेमा चर्चा गर्छौं। वास्तुलाई हामीले कार्यक्रममा समाविष्ट गर्ने गर्दछौं र तपाईको दिन शुभ होस् भनेर हामीले वैदिक ध्वनिलाई अथवा मन्त्रलाई पनि समाविष्ट गर्ने गर्दछौं। आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम आजको पञ्चाङ्गलाई स्थान दिउँ। आज मिति 2079 साल कार्तिक 10 गते बिहिबार द्वितीया तिथि रहेको छ अथवा यमपञ्चकको अन्तिम दिन भाइटीका रहेको छ। भाइटीका अर्थात् तिहार रहेको छ। तदनुसार 2022 अक्टोबर 27 रहेको छ र आज विशेषतः सूर्योदय बिहान 6:12 भने सूर्यास्त साँझ 5:22 हुने देखिन्छ। विशाखा नक्षत्र रहेको देखिन्छ, तैतिल करण रहेको छ र यम द्वितीया पनि आजको दिनलाई भन्ने भनिन्छ र किजा पूजाका रूपमा पनि आजको दिनलाई लिने गरिन्छ। प्रवर्ध योगका रूपमा पनि आजको योग रहेको छ। विशेषतः आज भाइटीका रहेका कारणले गर्दाखेरि हामीले एउटा हिन्दू धर्मसँग सम्बन्धित विशिष्ट एउटा परम्परा अनुसार यसको एउटा विशिष्ट महत्त्व रहेको छ। यसबाट आजको दिनमा लगाइएका सप्तरङ्गी टीका र विशेषतः हामीले सप्तरङ्गी टीका लगाउँदै गर्दाखेरि जुन किसिमका टुक्राहरू भाँच्ने गरिन्छ, जुन सिन्काहरू भाँच्ने गरिन्छ, त्यसले विघ्नलाई निवारण गर्ने गर्दछ र तपाईहरूको जीवनमा आउने हरेक किसिमका विघ्न बाधाहरू आजको आशीर्वादले अथवा टीका ग्रहणले गर्दाखेरि समाप्त भएर जाओस् र आजको पञ्चाङ्ग अनुसार तपाईहरूको दिन पनि शुभ भएर जाने अवस्था रहेको देखिन्छ। अबको क्रममा मेषादि राशिको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी लियौँ। मेष राशि राशिफलको क्रममा सर्वप्रथम मेष राशिलाई तपाईको समय अत्यन्त उत्तम समय रहेको छ। आवश्यक ठाउँमा तपाईले लगानी गर्ने अवस्था देखिन्छ। अनावश्यक ठाउँभन्दा पनि तपाईले आवश्यक ठाउँमा तपाईले लगानी गर्ने समय देखिन्छ। सर्वत्र तपाईको ख्याति बढेर जाने देखिन्छ। आफन्तबाट पनि तपाईले सहयोग प्राप्त गर्ने समय रहेको छ। हरियो रङको तपाईले प्रधानता दिनुस् अथवा हरियो रङलाई समाविष्ट गरेर तपाई अगाडि बढ्नुस्, तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ अथवा सर्वत्र ख्याति प्राप्त गर्न सक्नुहुनेछ। हरेक क्षेत्रमा प्रतियोगिताहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ, प्रतियोगीहरूलाई पछाडि पार्न सक्नुहुनेछ र सफल भएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। आउनुहोस् अब विद्यार्थीवर्गको लागि चर्चा गरौँ। विद्यार्थीवर्गहरूका लागि आजको दिन अत्यन्त शुभ छ। विशेषतः तपाईँ ब्रह्म मुहूर्तमा उठ्न सक्नुभयो भने र यसले तपाईँहरूलाई नवीन खोजमा लाग्नका लागि रुचि बढाएर जानेछ। विशेषतः जसले गर्दाखेरि तपाईँले अध्ययन अध्यापनका क्षेत्रमा र नवीन खोजका पाटाहरूमा तपाईँ अत्यन्त उर्वर भएर जाने देखिन्छ। विद्यार्थीवर्ग सँगसँगै हामी नोकरीमा लाग्ने वर्गहरूका लागि पनि अत्यन्तै राम्रो देखिन्छ। तपाईको कुरा माथिल्लो वर्गका तहका व्यक्तिहरूले अत्यन्तै सकारात्मक दृष्टिकोणबाट त्यसलाई ग्रहण गर्ने योग रहेको छ। त्यसै गरेर भन्दा व्यापारमा लाग्नेहरूले पनि नवीन पाटोहरूमा तपाईले लगानी गर्न सक्नुहुन्छ। विशेष गरेर जलको क्षेत्रमा, जमिनको क्षेत्रमा तपाईले लगानी गरेर अगाडि बढ्नुभयो भने तपाई सफल हुने देखिन्छ। तपाईले गरेको लगानी अर्थपूर्ण हुन्छ र यसले गर्दा नै तपाईले पछिल्लो समयमा सुखानुभूति गर्ने, तपाईको भाग्योदय हुने, तपाईको श्रीवृद्धि भएर जाने अवस्था पनि देखा पर्छ। मेष राशि हुने महानुभावहरूको आजको दिन समग्रमा 75% उर्वर रहेको छ अथवा उत्तम रहेको देखिन्छ। यो त रह्यो मेष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, दोस्रो राशि यानि कि वृष राशिको बारेमा चर्चा गरौँ। तपाईको अलिकति मध्यम समय आजको दिनमा रहेको छ। विशेषतः चन्द्रगोचर कुण्डली अनुसार अथवा चन्द्रमाको दृष्टि तपाईको राशिमा अलिकति नकारात्मक दृष्टि अलिकति परिरहेको छ। तसर्थ अलिकति चन्द्रमाको स्थिति गर्न सक्नुपर्ने अवस्था आजको दिनमा रहेको छ। ओम सोम सोमाय नमः भन्ने मन्त्र उच्चारण गरेर तपाईले आजको दिन शुभारम्भ गर्न सक्नुहुनेछ। विशेषतः चन्द्रमाको स्तुति गर्न सक्नुहुनेछ। त्यसै गरेर अलिकति चोटपटकको भएको छ, मनमा चञ्चलता अलिकति बेचैनी उत्पन्न हुन सक्छ, लहै लहैमा फस्ने सम्भावना पनि अलिकति रहेको छ। तसर्थ अर्काको कुरो सुनेर भन्दा पनि आफ्नो विवेक बढी प्रयोग गर्नुहोस्, अलिकति संयमता अपनाउनुहोस् र आफ्नो दिनचर्या प्रारम्भ गर्नु उपयुक्त हुन्छ। अथवा अबजसको अलिकति योग पनि रहेको छ, तपाईले नगरेको गल्ती पनि तपाईप्रति दोषारोपण हुने अवस्था पनि सिर्जना भएको छ। सबैको विश्वास नगर्दा नै तपाईको आजको दिन शुभ भएर जाने देखिन्छ। उत्पादनमूलक कार्यमा मात्रै तपाईले लगानी गर्न सक्नुहुनेछ। विशेषतः प्रारम्भदेखि।
गरिरहेका कार्यहरूमा तपाईले लगानी गर्नुहोस्। नवीन पाटो अथवा नवीन क्षेत्रमा लगानी गर्छु अथवा उत्पादन वृद्धि गर्छु भनेर तत् क्षेत्रमा प्रवेश नगर्दा नै उपयुक्त हुने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि पनि अलिकति संयमता हुन नसक्दाखेरि पढाइमा अलिकति पछाडि पर्ने अवस्था देखिन्छ। तसर्थ गर्दा अलिकति संयमता, धीरता अपनाएर अगाडि बढ्नुहोस्, राम्रो देखिन्छ। प्रेमी प्रेमिका बीचमा, दम्पति बीचमा, श्रीमान श्रीमती बीचमा अलिकति सम्बन्ध बिग्रिएर जाने अवस्था पनि छ। पारिवारिक सदस्यहरू बीचमा पनि अलिकति बेचैनीको अवस्था सिर्जना हुन सक्छ। तसर्थ तपाईँ अलिकति संयमित भएर तपाईँ वर्गहरू अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ हुन सक्छ अथवा त्यसबाट केही सकारात्मक नतिजा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। राशिफलकै क्रममा तेस्रो राशिलाई हामीले जोडौँ। अबको क्रममा मिथुन राशि। उत्पादनमूलक समय छ, अत्यन्तै उत्पादनमूलक समय छ। बन्द व्यापारमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। बन्द व्यापारमा गरेको लगानी, विशेषतः व्यापारिक क्षेत्रमा गरेका लगानीहरू तपाईका लागि सकारात्मक भएर जाने देखिन्छ। अध्ययनमा तपाईको रुचि बढेर जानेछ। अध्ययन अध्यापनको क्षेत्र पनि अत्यन्तै उर्वर भएको छ। सामाजिक राजनीतिक मान प्रतिष्ठा तपाईप्रति अभिवृद्धि भएर जाने देखिन्छ। सर्वत्र चर्चा तपाईको हुन्छ। आध्यात्मिक क्षेत्रमा तपाईको झनै रुचि बढेर जाने देखिन्छ। अझ खोज अध्ययन र अनुसन्धानका क्षेत्रमा पनि तपाईको एउटा रुचि बढेर जाने देखिन्छ, जसले गर्दाखेरि तपाई सबैका सामु प्रिय बन्न सक्नुहुनेछ। नवीन ठाउँको, नवीन क्षेत्रको घुलमिलमा तपाई वातावरणमा रमाउने वातावरण पनि आजको दिनमा रहेको छ, जसले गर्दा तपाई अलिकति उत्साहित हुनुहुनेछ, उमङ्गित हुनुहुनेछ र विभिन्न किसिमका पर्वहरूमा तपाई समाविष्ट हुने अवसर पनि आजको दिनमा रहेको छ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको बारेमा आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। अबको क्रममा कर्कट राशिलाई जोड्नेछौँ। समय अलिकति विवादमा फस्ने किसिमको छ। चन्द्रगोचर कुण्डली अनुसार चन्द्रमाको दृष्टि तपाईप्रति अलिकति नकारात्मक परेको छ र शत्रुताबाट अलिकति सतर्क हुनुहोस्। अलिकति विवादमा फस्ने समय पनि तपाईको रहेको छ। तसर्थ अलिकति शत्रुताको अवस्थाबाट तपाई सतर्क भएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ। प्राविधिक कार्यमा अलिकति रुचि राख्नुहोस्। प्रविधिका क्षेत्रमा तपाई अलिकति प्रवेश गर्न सक्नुभयो भने त्यसले सहयोग गर्छ। प्राविधिक क्षेत्रतर्फ आफूलाई रुचि राखेर अगाडि बढाउनु भयो भने अत्यन्तै उर्वर भएर जाने देखिन्छ। मित्र मिलनको योग पनि रहेको छ। मित्र मिलनको योग जसले गर्दाखेरि तपाई सफल हुनुहुनेछ। हरेक क्षेत्रमा तपाई अगाडि बढ्नका लागि मित्रहरू अथवा आफन्तहरूको सहयोग लिनुहोस्। आफूभन्दा माथिल्लो तहका व्यक्तिहरूलाई एउटा महत्त्वपूर्ण पाटो सम्झेर, उहाँहरूलाई गुरु सम्झेर, महाजनौ येन गतासा पन्था भन्ने धारणालाई अङ्गीकार गरेर उहाँहरूले भनेको विचारलाई लिएर तपाई अगाडि बढ्नुभयो भने तपाई सफल हुनुहुनेछ। विशेषतः तपाईले 2 4 6 8 10 जस्ता जोड अङ्कलाई जोड्नुहोस् र तपाईले आजको दिनमा निलो रङलाई तपाईले प्राथमिकता दिन सक्नुहुन्छ, जुन रङले गर्दाखेरि तपाईलाई अगाडि बढ्नका लागि सहज गर्छ अथवा सकारात्मक ऊर्जा त्यसले छरिरहेको हुन्छ। हरेक ठाउँमा जानुहुन्छ त्यसले सकारात्मक ऊर्जा प्रदान गरिरहेको हुन्छ। सूर्यको उपासना गरेर आफ्नो दिनलाई अगाडि बढाउनुहोस्। ओम सुम सूर्याय नमः भन्ने मन्त्र कम्तीमा पनि तपाईले 18 पटक उच्चारण गरेर आफ्नो दिनलाई प्रारम्भ गर्न सक्नुहुनेछ, जसबाट सूर्यको पनि तपाईप्रति दृष्टि गोचर अत्यन्त सकारात्मक पर्ने देखिन्छ। अबको क्रममा पाँचौं राशि यानि कि सिंह राशिका बारेमा चर्चा गरौँ। मनोरञ्जनमा रमाउने योग छ तपाईको। अत्यन्तै मनोरञ्जनात्मक कार्यमा तपाई भुल्नुहुनेछ। विशेषतः विपरीत लिङ्गप्रतिको अलिकति सहयोग तपाईले प्राप्त हुने छ। विशेषतः तपाईले आजको दिनमा चाहिँ रातो रङलाई बढी मात्रामा प्राथमिकता दिनुहोस्। पूर्व दिशालाई तपाईले एउटा मुख्य दिशाका रूपमा लिनुहोस् अथवा पूर्व वा उत्तर दिशा ईशान कोणलाई पनि तपाईले आधार बनाएर आफ्नो दिनलाई अगाडि बढाउन सक्नुहुनेछ, जसले सफलता उन्मुख बनाउँछ तपाईलाई र रचनात्मक कार्यमा अथवा सृजनशील कार्यमा तपाई लाग्न पनि सक्नुहुनेछ, जसले तपाईलाई अगाडि बढ्नका लागि रचनात्मक कार्यमा लाग्नका लागि आजको दिनले उत्प्रेरणा तपाईलाई थपिरहेको हुन्छ। तपाईले ओम सुम सूर्याय नमः भन्ने मन्त्र नै उच्चारण गर्नुहोस्, किनकि तपाईको राशि स्वामी पनि सूर्य रहेका कारणले गर्दाखेरि सूर्यको उपासना गर्नुहोस् अथवा घृणी सूर्याय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस्। 21 पटक उच्चारण गर्नुहोस् घृणी सूर्याय नमः भन्ने मन्त्र, जसले तपाईलाई सफल बन्नका लागि सहयोग गर्छ। र पञ्चामृत आज दुध दही घिउ मह चिनी सेवन गर्नुहोस् आजको दिनमा र आफ्नो दिनचर्यालाई प्रारम्भ गर्नुहोस्। वाणीमा पनि शुद्धता आउँछ, निखारता आउँछ र तपाईको दिन शुभ भएर जाने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैठौँ राशि यानि कि कन्या राशिका बारेमा चर्चा गरौँ। समय बलवान छ, अत्यन्तै उर्वर अनि बलवान समय तपाईको रहेको छ। सबैको साथ सहयोग तपाईले पाउने देखिन्छ। सर्वत्र बिक्ने समय छ, यत्र तत्र सर्वत्र तपाई बिक्नुहुनेछ अथवा तपाईको सम्भावना राम्रो छ।
प्रतिस्पर्धामा तपाईँ सफल हुनुहुनेछ। हरेक ठाउँको प्रतिस्पर्धाहरूमा तपाईँ सफल भएर अगाडि बढ्ने देखिन्छ र तपाईँले विशेषतः पश्चिम दिशाको यात्रा तय गर्नुहोस्। यात्राका क्रममा तपाईँलाई कुनै पनि विघ्न बाधा आउने देखिँदैन, जसले तपाईँलाई अगाडि बढ्नका लागि पनि सहज गर्छ। अथवा अन्य क्षेत्रको यात्रा गर्दै हुनुहुन्छ भने पहिला पश्चिम दिशालाई प्राथमिकता दिनुहोस् अनि मात्रै तत्क्षेत्र आफ्नो कुन क्षेत्रमा पुग्नुपर्ने हो तत्क्षेत्रको आफ्नो गन्तव्यलाई तय गर्न सक्नुहुनेछ, जसले सहज तरिकाले दिनचर्या अगाडि बढाउनका लागि सहयोग गर्दछ। सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिनुहोस्। सेतोभन्दा सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिएर आफ्नो दिनचर्या अगाडि बढाउन सक्नुभयो भने झनै शुभ भएर जाने देखिन्छ। विद्यार्थीवर्गहरूका लागि पनि आजको दिन उत्तम नै छ र बन्द व्यापारमा लाग्नेहरूका लागि, नोकरीमा लाग्नेहरूका लागि, प्रेमी प्रेमिका बीचको अथवा श्रीमान श्रीमती बीचको पारिवारिक सम्बन्धका कुराहरू पनि तपाईहरूका लागि आजको दिनमा शुभ रहेको छ। समग्रमा हेर्दा पर्दा तपाईँको आजको दिन 72% शुभ देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको राशिफल, आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, तुला राशिका बारेमा चर्चा गरौँ। रचनात्मक भूमिका छ अथवा हरेक ठाउँमा चाहिँ तपाईले समान भूमिका निर्वाह गर्नुपर्ने हुन्छ अथवा हरेक व्यक्तिलाई तपाईले समान दृष्टिकोणबाट व्यवहार समभाव राख्नुहुनेछ। सामाजिक, राजनीतिक हरेक क्षेत्रमा, व्यापारिक हरेक क्षेत्र तपाईको उर्वर छ र मनोरञ्जनपूर्ण समय तपाईको व्यतीत हुनेछ। मनोरञ्जनमा तपाई बोल्नुहुनेछ, रमाउनुहुनेछ अथवा अलिकति तपाईको समय चाहिँ के छ भन्दा कुनै पनि क्षेत्रमा तपाई पुगिसकेपछि त्यसले चाहिँ छुट्टै किसिमको प्रभाव छोड्न सक्ने एउटा शक्ति पनि तपाईभित्र रहेको छ। त्यो अद्भुत शक्तिलाई तपाईले पहिचान्न पनि सक्नुहुनेछ अथवा चिन्न सक्नुहुनेछ, जसले सफलीभूत बन्नका लागि सहयोग गरिरहेको हुन्छ। तुला राशि हुने महानुभावहरूले आजको दिनमा पश्चिम दिशाको यात्रा नै तय गर्नुहोस् र तपाईले कुनै पनि यात्रामा निस्कँदाखेरि तपाईहरूले विशेषतः सेतो रङ वा पहेँलो रङलाई प्राथमिकता दिएर तपाई यात्रामा निस्कन सक्नुहुनेछ। आजको दिनमा तपाईले दही सेवन गरेर यात्रा गर्नुभयो भने तपाईको दिन शुभ भएर जाने देखिन्छ। राशिफलकै क्रममा आठौं राशि यानि कि वृश्चिक राशिलाई हामीले जोडौं। समयले साथ दिएको छ, हरेक क्षेत्रबाट तपाईलाई सफलतातर्फ उन्मुख गराइरहेको छ, डोर्याइरहेको छ र समयले साथ दिइरहेको देखिन्छ। हरेकको उत्तरदायित्वलाई तपाईले बुझ्ने अथवा वहन गर्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्ध पनि तपाईको सुमधुर रहेको छ अथवा श्रीमान श्रीमती बीचको, प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुमधुर छ। अब नयाँ प्रेम प्रस्ताव पनि तपाईतर्फ आउने देखिन्छ। यसमा तपाई अलिकति संवेदनशील भएर विचार पुर्याएर तपाई अगाडि बढ्नुपर्ने अवस्था पनि देखा पर्दछ र विशेषतः विद्यार्थीवर्गले अत्यन्तै उर्वर किसिमले आफ्नो क्षेत्रमा प्रगति गर्न सक्नेछन्, नयाँ पाटोमा प्रवेश गर्न सक्नेछन्। विशेषतः प्रविधिका क्षेत्रमा, ज्ञानका क्षेत्रमा, खोजका क्षेत्रमा, अध्ययन र अनुसन्धानका क्षेत्रमा आफूलाई अभ्यस्त गराउनेछन्, जसले गर्दाखेरि आफ्नो दिनचर्या मात्रै शुभ नभएर भोलिको दिनलाई समेत सफल बनाउनका लागि सहयोग गरिरहेको देखिन्छ। तपाईहरूले कुनै पनि कार्यलाई प्रारम्भ गर्दाखेरि आजको दिनमा विशेषतः अगाडि बढ्दै गर्दाखेरि दुधलाई सेवन गरेर आफ्नो दिनचर्या प्रारम्भ गर्नुभयो भने शुभ भएर जाने देखिन्छ। यो तर यो वृश्चिक राशिका महानुभावहरूका आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। धनु राशिलाई हामीले अबको क्रममा जोड्दैछौँ। मन प्रफुल्ल हुने समय छ। पुरानो काम बढ्ने, लामो समयदेखि बन्न नसकेको कामले निरन्तरता पाउने अथवा त्यो बन्ने र नयाँ नयाँ कामहरू प्राप्ति हुने, नवीन काम पनि तपाईले प्राप्त गर्ने समय छ। पूर्वको यात्रा तपाईका लागि उत्तम देखिन्छ। सबैको प्रशंसा तपाईले प्राप्त गर्न सक्ने आजको दिन रहेको छ। विद्यार्थीवर्गहरूले पनि सफलता प्राप्त गर्ने, अध्ययन अध्यापनमा लाग्ने वर्गहरू मात्रै नभएर नोकरीमा लाग्ने वर्गहरूले पनि केही हदसम्म सफलता प्राप्त गर्ने आजको दिन रहेको छ। व्यापारमा लाग्ने वर्गहरूका लागि पुरानो लगानीबाट प्राप्त नतिजाले गर्दाखेरि मन अत्यन्तै उत्साहित हुन्छ र नवीन क्षेत्रमा लगानी गर्नका लागि तपाईलाई उत्साहित र उत्प्रेरित गरिरहेको अवस्था देखिन्छ। समग्रमा तपाईको आजको दिन 70% रहेको देखिन्छ। यो त रह्यो धनुराशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा मकर राशिलाई हामीले जोडौँ। समय उत्तम छ, आर्थिक समृद्धिको योग छ, समाजमा प्रतिष्ठा बढेर जाने देखिन्छ, उद्योगमा सफलता प्राप्त गर्नु हुनेछ, वैदेशिक रोजगारको योग छ अथवा लामो समयदेखि रोजगारी प्राप्त नभए नयाँ रोजगारीको सम्भावना पनि तपाईले प्राप्त हुनेछ, जसले गर्दा मन उमङ्गित हुनेछ, प्रफुल्लित हुने अवस्था तपाईको रहेको देखिन्छ। विद्यार्थीवर्गहरूले पनि सफलता प्राप्त गर्ने, रोजगारीमा लाग्ने वर्गहरूले पनि त्यत्तिकै सफलता प्राप्त गर्ने समय आजको दिनमा रहेको देखिन्छ। र अबको राशिफलकै क्रममा कुम्भ राशिलाई हामीले जोडौँ। व्यापारमा मन जाने देखिन्छ। तपाईले नयाँ क्षेत्रमा व्यापार व्यवसाय गर्नुपर्छ भन्ने किसिमको भावना अभिवृद्धि भएर जाने देखिन्छ, जसले गर्दाखेरि नवीन क्षेत्रमा नवीन पाटोमा लाग्नुपर्छ है भन्ने किसिमको भावना पनि बढेर जान्छ। सबैले यसका लागि साथ र सहयोग अनि समर्थन गर्ने देखिन्छ। पितृशक्तिको तपाईप्रति बढी आशीर्वाद पनि हुन्छ र सहयोग पनि वर्षने देखिन्छ। उत्पादनमूलक कार्यमा तपाई लाग्नुहुनेछ र त्यो तत्क्षेत्रमा तपाईको मन जाने देखिन्छ। रमाइला कार्यमा तपाई सरिक हुनेछ। नवीन क्षेत्रमा मनोरञ्जनात्मक कार्यमा समाविष्ट हुन पाएकाले तपाई खुसी पनि हुनुहुनेछ र साथसाथै स्वास्थ्य पनि तपाईको राम्रो भएर जानेछ। विगतमा बिग्रेको स्वास्थ्य समेत सुधारोन्मुखतर्फ उन्मुख भएको देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा अन्त्यको राशि मीन राशिलाई चर्चा गरौँ। जग्गा जमिनबाट फाइदा हुन्छ तपाईँ। जग्गा, जमिन, जल इत्यादि सामग्रीहरूबाट अथवा जमिनसँग रिलेटेड त्योसँग सम्बन्धित कुनै पनि सामग्रीबाट तपाईले फाइदा प्राप्त गर्ने अथवा आफन्तहरू तपाईको बढेर जाने अवस्था देखिन्छ। स्त्री जातिबाट पनि तपाईले मातृशक्तिबाट पनि उत्तिकै सहयोग पाउनुहुन्छ। विद्यार्थीवर्गहरूलाई पनि अध्ययनमा लाग्नका लागि रुचि बढेर जाने देखिन्छ, तर तपाईले पूर्व वा उत्तर दिशालाई प्राथमिकता दिएर अध्ययनमा लाग्नुभयो भने अध्ययन सफल भएर जाने देखिन्छ। त्यस्तै व्यापारीहरूका लागि, बन्द व्यापारमा लाग्नेहरूका लागि पनि आजको दिन अत्यन्तै शुभ भएर जाने देखिन्छ। यो त रह्यो राशिफल। राशिफलले जे जस्तो भने तापनि आफ्नो कर्मलाई प्राथमिकता दिनुहोस्, कर्मलाई एकरूपता दिनुहोस् र त्यसमा पक्कै पनि तपाईहरूप्रति एउटा सफलतम भूमिका रहन्छ र राशिफलले देखाएको कुरालाई एउटा आधार बनाउनुहोस्, मार्ग प्रशस्त एउटा भूमिकाका रूपमा तपाईले लिन सक्नुहुनेछ र आफ्नो दिनचर्या अगाडि बढाउनु भयो भने पक्कै पनि अवश्यमेव तपाईहरूले शुभ फल प्राप्त गर्नुहुनेछ, यसमा कुनै पनि शङ्का छैन। आउनुहोस् दर्शकवृन्द, आजको राशिफल सँगसँगै हामी वास्तु टिप्सलाई कार्यक्रममा समाविष्ट गर्ने देख्दछौँ। हामीले वास्तु टिप्समा आज कुनै यस्ता चिज छन् जुन दुईवटा चिज कसैलाई दिनु हुँदैन अथवा दिएनौँ भने हामी जीवनमा सफल हुन्छौँ। त्यस्ता दुईवटा चिज के होलान् त? अथवा कसैले दियो भने उपहार नलिनु अथवा नदिनु, त्यस्ता सामग्री हो। विशेषतः उपहार नदिने कुरामा, लिनुभन्दा पनि नदिने कुरामा अलिकति विचार गर्नुहुन्छ। जसले यदि दियौँ भने दरिद्रता अथवा गरिबी भित्रिन्छ, गरिबी बाजा बजाएर आउँछ। यदि त्यस्ता सामग्रीहरू हामीले दियौँ भने चाणक्य नीतिले पनि यो कुरा समाविष्ट गरेको छ अथवा व्यक्त गरेको छ। हामीले कसैले मरिहत्ते गर्दा पनि ती कुराहरू दिनै हुँदैन। आफ्नै नजिकै आफन्त हुँदाहुँदै पनि अथवा आफ्नै परिवारको सदस्य भए तापनि आफूले त्यो चिज चाहिँ दिनु हुँदैन। त्यो कुरामा विचार गर्नुपर्छ। त्यस्ता कुन चिज हुन् भन्ने बारेमा स्वयंवरको औँठी हामी कहिल्यै पनि कसैलाई पनि दिनु हुँदैन। कसैले भन्न सक्छ मलाई आजको लागि चाहियो भनेर कसैले माग्न सक्छ, अथवा हामीले दान गर्न सक्छौँ कसैलाई भनेर हामीले त्यो सुन दान गर्ने भनेर स्वयंवरको औँठी कसैलाई दान गर्यौँ भने त्योभन्दा ठुलो दरिद्रता अथवा सम्बन्ध बिग्रने त्योभन्दा अरू ठुलो माध्यमहरू केही हुन सक्दैन। र हामीले त्यो एउटा माया प्रेमको प्रतीकका रूपमा पनि त्यो रहेको हुन्छ। एउटा महत्त्वपूर्ण त्यो भनेको विवाहको एउटा सम्बन्ध हो र त्यो कसैलाई दिनु भनेको आफूमा रहेको सह अथवा आफ्नो जुन किसिमको एउटा प्रतिष्ठा हो त्यो नै अरू व्यक्तितर्फ अर्पण गर्नु हो, जसले दरिद्रता निम्ताउने गर्दछ। यो कुरामा हामीले ख्याल गर्न सक्नुपर्दछ। अर्थात् स्वयंवरको औँठी हामीले सम्झेर त होइन, भुलेर पनि कसैलाई दिनु हुँदैन। दर्शकवृन्द आउनुहोस् अब अर्को कुरा के दिनु हुँदैन कसैलाई। घडी कहिल्यै पनि कसैलाई पनि दिनु हुँदैन। आफूले लगाएको घडी समयको कुरा एउटा अत्यन्त महत्त्वपूर्ण हुन्छ है। तसर्थ घडी कहिल्यै पनि कसैलाई दियो भने खराब समय तपाईको भित्रिँदैछ भन्ने कुरा बुझ्नुपर्छ। राहुलाई बिगार्दैछ त्यसले। र माग्दैमा कसैले माग्दैमा घडी अर्कालाई दिनु हुँदैन र अर्काको घडी पनि कहिले पनि लगाउनु हुँदैन। यो दुईवटै काम कहिले पनि नगर्दा नै उपयुक्त हुन्छ, जसले आर्थिक नोक्सानी र परेशानी अधिकतम मात्रामा भित्र्याउने गर्दछ। तसर्थ यो कुरालाई विचार पुर्याएर हामी अगाडि बढ्न सक्यौँ भने मात्रै शुभ भाव अथवा शुभ फल प्राप्त गर्न सक्दछौँ। यो त रह्यो वास्तु टिप्ससँग सम्बन्धित जानकारी। आउनुहोस् दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा छौँ। तसर्थ हामी केही श्लोकलाई स्थान दिउँ र कार्यक्रमको हामी समापनतर्फ लाग्दछौँ।
ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्धनगम्यं वन्दे विष्णु भवहरं सर्वलोकैकनाथम्। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। सिद्धिबुद्धिपते नाथ सिद्धिबुद्धिप्रदायिनी मायिन मायिकेभ्यश्च मोहदाय नमो नमः। अभिप्रेतार्थ सिद्ध्यर्थं पूजितो यः सुरासुरै सर्वविघ्न सिद्धे तस्मै गणाधिपतये नमः। ॐ नमो विघ्नराजाय सर्वसौख्यप्रदायिनी दुष्टारिष्ट विनाशाय पराय परमात्मने। तपाईको दिन शुभ होस्, मंगल होस्। आफ्नो कर्मलाई प्राथमिकता दिनुहोस्, अगाडि बढ्नुहोस्, तपाईको पक्कै पनि जय हुनेछ। हामी भाग्यदर्शन कार्यक्रमबाट म ज्योतिषाचार्य माधव भूषाल साथसाथै प्रविधि कक्षका साथीहरू बिदा हुन्छौँ। नमस्कार।